नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला अस्ट्रेलियाको क्यानबेरा अवस्थित नेपाली राजदूतावासमा हामी आइपुगेका छौँ। नेपाली राजदूतावासमा हामी आउनुको एउटै उद्देश्य हो कि अस्ट्रेलियामा रहनुभएका नेपाली समुदायका समस्या, एम्बेसीले दिनुपर्ने सुविधाको विषयमा केही कुराहरू बुझ्नको लागि, नेपाली समुदायका केही गुनासोहरू राख्नको लागि र एम्बेसीले दिँदै आएको सुविधाको विषयमा केही जानकारी चाहिँ दर्शकवृन्दमा राख्नको लागि अनि हामी आज यो रिपोर्टिङ गर्नको लागि यो एम्बेसीमा आएका छौँ। सरले बताइदिनुहोस्, नेपाली समुदायले यो क्यानबेरामा अवस्थित नेपालको एम्बेसी राजदूतावासबाट चाहिँ के के कुराको अपेक्षा राख्न सक्छ?
हामीले डाइरेक्टली सर्भिस दिने भनेको कन्सुलर सेवाहरू नै हो। विशेष त राहदानी बनाउने, ट्राभल डकुमेन्टहरू बनाउने, भिजा इस्युजहरू गर्ने, पावर एटर्नीका भयो, एटेस्टेसनका कुराहरू भयो। योभन्दा बाहेक उहाँहरूलाई एम्बेसी अस्ट्रेलियामा बस्दाखेरि त धेरै समस्याहरू आउन सक्छ। तर त्यसमा चाहिँ सबैमा दूतावास डाइरेक्टली इन्भल्भ हुन सक्ने अवस्था हुँदैन। जस्तै यहाँको विद्यार्थीहरू आयो, यहाँ चाहिँ उसले चाहिँ काम गरेको अवस्थामा काममा उसलाई विभिन्न चाहिँ समस्याहरू आयो भने एम्बेसी डाइरेक्टली इन्भल्भ हुनु सक्दैन त्यसमा, किनभने अस्ट्रेलियाको आफ्नै अथोरिटीहरू छ, रेलेभेन्ट एजेन्सिजहरू छ, त्यो मार्फत त्यो समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ अस्ट्रेलियामा आएको छ, यहाँ ड्रग्सहरू खाएर एडिक्ट भएर अथवा चाहिँ कुनै क्राइम गर्यो, क्राइमहरू गर्यो र ऊ जेलमा गयो भने त्यसमा अब त्यो पनि अस्ट्रेलियाको रुल्स अनुसार गर्नुपर्ने हुन्छ। त्यो अस्ट्रेलियाको रेलेभेन्ट अथोरिटीले गर्ने कुरा हो त्यो पनि। त्यसमा एम्बेसीले फेरि डाइरेक्ट इन्भल्भ भएर त्यसलाई चाहिँ ओभरराइड गर्न मिल्दैन त्यो एजेन्सिजहरूलाई। त्यसैले सबै कामहरूमा अस्ट्रेलियामा बस्दाखेरि कुनै पनि नेपालीलाई आइपर्ने सबै समस्याहरूको चाहिँ समाधान चाहिँ दूतावास नै हो भन्ने हुँदैन, किनभने अस्ट्रेलियाको रुल्स अनुसार अस्ट्रेलियाको विभिन्न एजेन्सिजहरू मार्फत गर्नुपर्ने कामहरूमा चाहिँ दूतावास फेरि इन्भल्भ हुन सक्दैन।
सर्भिस नम्बर 1, 2, 3 भन्नु पर्दाखेरि सर, के के?
डे टु डे हाम्रो एम्बेसीमा गर्ने भनेको मैले भनिहालेँ, हामी लगभग दिनमा 100 जनाको राहदानी नवीकरण गर्छौँ। 100 जना सेवाग्राहीहरू आउनुहुन्छ राहदानी सेवाको लागि। त्यस पछाडि ट्राभल डकुमेन्टको लागि पनि त्यस्तै मन्थली 100कै एबभ हुन्छ ट्राभल डकुमेन्ट इस्यु गर्ने। त्यस्तै गरी भिजा इस्यु, नेपालको भिजा, नेपालमा जानु पऱ्यो, नेपालको भिजा चाहियो, त्यो पनि हामी मार्फत नै हुन्छ। एनआरएन कार्डहरू चाहिँ एनआरएन कार्ड इस्यु पनि हाम्रै तर्फबाट हुने भयो। त्यसपछि त्यस्तै गरी पावर अफ एटर्नी, अधिकृत वारिसनामा कामहरू नेपालमा आफू नगएर आफू मार्फत अरू कसैलाई चाहिँ अधिकृत अधिकार चाहिँ प्रत्यार्जन गर्नका लागि अधिकृत वारिसनामा भन्ने हुन्छ, त्यसको लागि पनि एम्बेसीमा आउनुपर्ने भयो। भेरिफिकेसन एटेस्टेसन, कुनै पनि नेपाली डकुमेन्ट्सहरू अर्थात् अस्ट्रेलियन डकुमेन्ट्सहरू भेरिफाई गर्नका लागि पनि हामी त्यसबाट गर्नेछौँ। यो चाहिँ हाम्रो डे टु डे गर्ने सर्भिसहरू भयो।
अनि यो फेक म्यारेजको कुराहरू पनि आउँछ, अनि यस्ता केसहरू बारेमा हजुरहरूले पनि केही अध्ययन गर्नुहुन्छ वा केही परामर्श गर्नुहुन्छ वा उनीहरू आउँछन्, उनीहरूको चाहिँ डकुमेन्ट लिएर रित पुऱ्याएर आउँछन् अनि त्यहाँपछि हजुरहरूले त्यसमा चाहिँ दिनुपर्ने हस्ताक्षर दिएर अथोरिटी दिएर पठाउनुहुन्छ मात्र हो कि के छ यो?
हामीले चाहिँ डकुमेन्ट्स हेर्ने हो। अब सुन्दाखेरि धेरैजनाले चाहिँ फेक म्यारेज गरेर आउनुहुन्छ, तर उहाँले डकुमेन्ट्स फेरि जेन्युन बनाउनुहुन्छ। म्यारेज फेक हुने भयो सहमतिमा, तर डकुमेन्ट्स चाहिँ सम्बन्धित ठाउँमा उहाँले सही बनाएरै आउनुहुन्छ। यसको मतलब म्यारेज जेन्युन नभए पनि उहाँले डकुमेन्ट्सहरू जेन्युन बनाउनुहुन्छ नेपालबाट आउँदाखेरि। त्यसैले हामीले डकुमेन्ट्स हेर्ने हो, उहाँको फेक म्यारेज हो कि के म्यारेज हो कि भनेर हामीले त्यो चेक गर्ने कुरा भएन, त्यो चाहिँ अब सम्बन्धित व्यक्तिको कुरा भयो। तर डकुमेन्ट्स सही छ भने त्यसको आधारमा हामीले पावर अफ एटर्नी डिभोर्सको लागि भन्नुभयो होला। त्यसमा यदि जस्तै फेक म्यारेज गरेछ कसैले, डकुमेन्ट्स म्यारेज सर्टिफिकेट छ उसँग, तर नेपालमा चाहिँ डिभोर्स गर्नु पऱ्यो, उसले चाहिँ पावर अफ एटर्नी दिनु पऱ्यो, त्यसको लागि चाहिँ एम्बेसीमा आउनुपर्ने भयो।
त्यसको लागि यदि डकुमेन्ट्सहरू छ भने हामी त्यसमा पनि डिभोर्सको लागि पावर अफ एटर्नी अधिकृत वारिसनामा गर्छौँ। तर एम्बेसीले म्यारिज रजिस्ट्रेसन गर्ने, डिभोर्स रजिस्टर गर्ने चाहिँ होइन। फेरि त्यो चाहिँ एम्बेसीमा आएर एकचोटि क्वेसन पनि आएको थियो, मलाई बिहे गर्नु परेको छ, एम्बेसीमा आएर गर्नुपर्छ कि के गर्छ भनेर भने चाहिँ एम्बेसीमा आएर विवाह गर्ने होइन, एम्बेसीमा आएर म्यारिज सर्टिफिकेट गर्ने होइन, डिभोर्स सर्टिफिकेट गर्ने होइन। खालि यदि नेपालमा नै गर्ने हो ती कुराहरू, तर नेपालमा आफू जान सकेन भने पावर अफ एटर्नी वा अधिकृत वारिसनामा चाहिँ को लागि चाहिँ एम्बेसीमा आउने कुरा सक्नुहुन्छ।
यो अस्ट्रेलियामा एनआरएनए लगायत विभिन्न नेपाली सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूसँग एम्बेसीले विगतदेखि नै सहकार्य गरिआएको छ। त्यसलाई निरन्तरता दिने क्रम कस्तो छ र त्यसको प्रभावकारिता कस्तो बनेको छ? एम्बेसीलाई नेपाली समुदायमा जान काम गर्नलाई कतिको सहज बनेको छ सहकार्यले?
अस्ट्रेलियामा भएको सम्पूर्ण सङ्घ संस्थाहरू एम्बेसीसँग सहकार्य गर्न इच्छुक छ सबैसँग। तर एनआरएनए भने चाहिँ नेपाल सरकारले चिनेको एउटा संस्था हो। नेपालको ऐन कानुन नियमावली अन्तर्गत नै रहेर स्थापना भएको एनआरएन भएकोले गर्दाखेरि उहाँहरूसँग हाम्रो अब सम्बन्ध घनिष्ठ नै छ। अस्ट्रेलियामा उहाँहरूले आफ्नै तरिकाले विभिन्न कामहरू गर्नुहुन्छ, कार्यक्रमहरू गर्नुहुन्छ। त्यसमा कुन ठाउँमा चाहिँ एम्बेसीलाई सम्भव गराउने भन्ने कुरा उहाँहरूको विषय भयो। तर सम्भव हुनेसम्म हामी पनि त्यसमा उहाँसँग कोअर्डिनेट गर्नेछौँ र एम्बेसीले योजना आयोजना गरेका कार्यक्रमहरू मा पनि हामीले अब उहाँहरूलाई उहाँहरूको कोअर्डिनेसनमा गर्ने गरेकै छौँ। त्यसैले अस्ट्रेलियामा दूतावास र एनआरएनएसँगको सम्बन्ध चाहिँ राम्रै छ भन्नुपर्छ।
यो अस्ट्रेलियामा अरू स्टेटमा पनि हाम्रो राजदूतावासको, नेपाली राजदूतावासको शाखाहरू छ, अर्थात् प्रतिनिधिहरू त्यहाँ राखेर सेवा दिने त्यस्तो केही व्यवस्था विगतदेखि वर्तमानसम्म केही छ त्यस्तो कि सबै नै सिडनी नै आउनुपर्ने स्टिल, अर्थात् सबै नै यहाँ क्यानबेरा नै आउनुपर्ने छ कि केही नयाँ केही सुधार अर्थात् थप केही गरिएको छ कि?
दूतावासको शाखा हुन्छ भनेर नेपाल सरकारको नीतिमा छैन, किनभने दूतावासको कुनै पनि शाखा हुँदैन। दूतावास यो आफै एउटा पूर्ण अङ्ग हो र यसको कुनै अरू शाखा भन्ने हुँदैन। तर नेपाल सरकारले चाहिँ के परिकल्पना गरेको छ भने कुनै स्टेटहरूमा दूतावास बाहेक अवैतनिक वाणिज्य दूत अर्थात् अनरेरी कन्सुल भनेर नियुक्ति गर्न सक्छ र त्यो अनरेरी कन्सुलहरूको काम कर्तव्य र जिम्मेवारी अधिकार भन्ने चाहिँ अनरेरी कन्सुलको नियमावलीमा प्रष्ट लेखेकै हुन्छ। 2039 को नियमावली छ क्यारे। र त्यो नियमावली अनुसार अनरेरी कन्सुल भने चाहिँ खालि नेपाल सरकारले बिना पैसा बिना तलब नदिकन उहाँहरूलाई नेपाल र अस्ट्रेलिया बिचको सम्बन्धलाई थप प्रगाढ बनाउने, नेपालको इकोनोमिक डिप्लोमेसीका कामहरू गर्नलाई दिने भनेर के अरे यो परिकल्पना गरेर बनाएका चाहिँ एउटा संस्था हो त्यो अनरेरी कन्सुल भनेर चाहिँ।
जस्तै यहाँ सञ्जीव शर्मा नियुक्त
हो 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 हाम्रो चाहिँ जस्तै अस्ट्रेलियाको हकमा चाहिँ सिडनीमा छ, मेलबर्नमा छ, जस्तै एडिलेडमा छ, पर्थमा छ। उहाँहरूको भूमिका चाहिँ अलिकति लिमिटेड हुन्छ, किनभने उहाँहरू यसै पनि अवैतनिक भनेको अनररी, पैसा नेपाल सरकारले कुनै स्यालेरी नदिकन उहाँहरूलाई आफ्नै खर्चमा, यदि अफिस राख्नै पर्छ भने छैन, राखे पनि आफ्नै खर्चमा सञ्चालन गर्ने गरेर बस्नुपर्ने हुन्छ र उहाँहरूको काम कर्तव्य पनि अलिकति लिमिटेड हुन्छ। जस्तै अहिले हेर्दाखेरि उहाँहरूले भिजा इस्यु गर्न दिएको छ, नेपालको भिजा चाहिँ इस्यु गर्नलाई अनरेरी कन्सुलले पाउँछ। त्यसैले नेपालको भिजाहरू उहाँहरूले इस्यु गरिरहनु भएको छ। र उहाँहरूको मेन काम भनेको नेपालको इकोनोमिक डिप्लोमेसीलाई प्रवर्धन गर्ने, त्यस्तै नेपाल र अस्ट्रेलियाका सम्बन्धलाई थप प्रगाढ बनाउनका लागि, थप मजबुत बनाउनलाई केही भूमिका खेल्न सक्छ कि उहाँहरूले भनेर नियुक्त गरिन्छ। यो भनेर चाहिँ फेरि प्राय अस्ट्रेलियन विदेशी नागरिकहरूलाई नियुक्ति गरिन्छ। हाम्रो हकमा चाहिँ अब नेपाली मूलका हुनु पर्न सक्छ, तर विदेशीलाई चाहिँ नियुक्ति गरेर उसको माध्यमबाट थप चाहिँ सम्बन्धलाई प्रगाढ बनाउँछ कि भनेर अनरेरी कन्सुललाई नियुक्ति गर्ने गरिन्छ। त्यसैले अनरेरी कन्सुलहरूको भूमिका चाहिँ त्यो नियमावलीमा जति छ त्यो मात्रै हो, त्योभन्दा बाहेक धेरै भूमिकाहरू उहाँको हुँदैन।
यहाँ राजदूतावासमा के को लागि आउनुभयो नि?
आज चाहिँ म मेरो हस्बेन्डको ट्राभल डकुमेन्टको लागि आएको।
कति समय लाग्यो डकुमेन्ट तयार हुन, अर्थात् यहाँको सेवा के कस्तो लाग्यो तपाईँलाई?
It was pretty quick. हामी 1-1.5 घन्टा अगाडि मात्र आएको हो। राम्रो छ, छिटो छ। जो हुनुहुन्छ यहाँ अफिसरहरू, उहाँहरूले एकदम राम्रो रेस्पोन्स दिनुहुन्छ।
यहाँ के को लागि आउनुभयो आज यो नेपाली एम्बेसीमा?
म चाहिँ मेरो वाइफको पासपोर्ट रिन्यू गर्न लागेको थिएँ सिडनीबाट, अहिले भर्खरै गरेर आयौँ, सकायौँ।
कति समय लाग्यो यहाँलाई यो पासपोर्ट रिन्यू गर्नको लागि? कतिको सुविधा लाग्यो, अर्थात् सहज अप्ठ्यारो के लाग्यो?
मलाई अराउन्ड 30 मिनट्समा सबै कुरा भयो। एकदमै सहज। पहिला लास्ट टाइम पनि आएको थिएँ, लास्ट टाइमभन्दा धेरै नै एकदमै इम्प्रुभ गरिसक्नु भएको रहेछ अहिले। बुकिङदेखि लिएर यहाँको प्रोसेसदेखि लिएर एभ्रिथिङ अनि स्मुथली रन भयो। 30 मिनट्समा सबै सक्यो।
तपाईँ नेपाल एम्बेसी आउनुभएको छ के कामले नि?
हजुर, म चाहिँ मेरो नेपालमा चाहिँ जग्गा बेच्नुपर्ने थियो अनि तोप लगाउनलाई, अधिकृतज्यूको तोप लगाउनलाई।
तपाईँले केही सुझाव दिन चाहनुहुन्छ?
हजुर, मैले हेर्दा चाहिँ स्टाफको कमी छ जस्तो लाग्यो, किनकि यहाँ धेरैजना आउनुहुन्छ कामको लागि अनि एकदम बिजी प्लेस भएको भएर चाहिँ एकजनाले मात्र गर्नलाई चाहिँ हल्का गाह्रो भएको छ जस्तो लाग्यो। धेरै स्टाफ भयो भने चाहिँ सजिलो हुन्छ।